घरबारीमा खनी खोरस गरेर साग रायो मुला तोरी छरेर। घरबारीमा खनी खोरस गरेर साग मुला रायो तोरी छरेर। बर्षा ॠतु अब सकिएर शरद पनि लाग्यो। वर्षा झरी शनै शनै टाढा टाढा भाग्यो। हुर्र। बिहान उठी कोट्टेबारी कोट्याउँदैछु। घरबारीमा हिउँदे सागपात रोप्दैछु।
तोरीको साग।
पसीना बगाई याहाँ माटो भिजाउँछु। यहि पवित्र कर्ममा मेहनत फलाउँछु।
बड्डाले खन्दैछ, एकातिर बड्डीले भिन्डी टिप्दैछ।
फ़लेका छन् भिण्डि मेवा र कागती।
यहाँ अगाडितिर भिन्डी पनि छ। यो घरको पछाडिको जग्गा हो। अगाडि भिन्डी छ, यहाँ एउटा आँप छ, यो भिन्डी छ।
हरियाली छन् बारमा हिउँदे सिमी।
अस्ति रोपेका पानी आयो त्यसपछि, तर मुला र रायो चाहिँ अलिअलि उम्रिएको अवस्था छ।
घरबारीमा श्रीमतीजी साथमा रहेरै मिलेर काम गर्दा हुन्छ रमाइलो हुन्छ धेरै।
यहाँ मेवा छ, पक्कै फल्या छ। यो एकदम उन्नत जातको मेवा, कागती पनि फल्या छ, कागती फल्न लागेको छ। हिउँदे सिमीलाई बचाएर यो झार रहेछ सिमीमा, यसलाई बचाएर छेउछेउ अगेर लाउँदै खन्दै गर्नुपर्ने अवस्था छ।
मिलेर काम गर्दा। बिहानको समयको सदुपयोग गरौं। धर्तीमाता पृथ्वीको शरणमा परौं।
अब आज कति खन्न सकिन्छ, घाम चढिगयो। यो आँप पनि पोहोर साल चारवटा फलेको थियो, अब लगाइरहेको छ यो आँप।
धर्तीमाता पृथ्वीको शरण। कति राम्रो सुनौलो बिहानी यही नै हो जीवनको कहानी, यही नै हो।
मेवा पनि छन् यहाँ, साना साना बुटाहरू दुई चारवटा बुटा छन्। यहाँ फुल छन्, अगाडितिर फुलबारी पनि छ। फुलबारी, भिन्डीबारी, मुला, रायोबारी। अब यहाँ के सर्ने अरे, तोरीबारी, तोरी सर्ने। यो चाहिँ सिमी छ, कागती छ, मेवा छ।
मेहनत र परिश्रम भन्दा केही छैन
हाम्रो बारीमा धेरै कुराहरू छन्। उतातिर फेरि बाह्रमासे फुलहरू छन्।
उत्तम जीवन, केही छैन।
मुला पनि पातलो पातलो उम्रिएको छ, तर उम्रिसकेको छ।
यो मेरो सानो घरबारीमा बनाई हरियाली भरियाली।
त्यस्तो पानीले झाँटे पनि मुला चाहिँ आयो है। यो कृषि कर्म। यतातिर त मैले खनिसकेँ, अब यता पनि खन्दैछु।